ठिकै छ, अरू जस्तै आरसिसी भन्दा टेम्परेचरमा पनि हाम्रो सहज नै छ यसमा चाहिँ।
हजुर। हजुर।
मेरो यसमा त्यो 5-6 डिग्रीको तलमाथि हुँदो रहेछ टेम्परेचर पनि।
ए हजुर, तपाईँको एनालाइसिसमा चाहिँ?
हजुर।
ए ओके।
दिनभरि म आरसिसीको यस बिल्डिङमा हुन्छु होइन, अब राति राति मात्रै हो म घर आइपुग्ने।
ए हजुर हजुर हजुर।
त्यो सुत्दाखेरि सहज छ, चिसै हुन्छ।
ए हो।
मलाई एकदम यो क्लियर क्या, सफा होइन, बस्न आनन्द शान्ति हुन्छ क्या यसमा चाहिँ।
हजुर। ए हो।
बसिराख्न अन्त कहीँ नजानु जस्तो हुन्छ।
सर, यो कति क्षेत्रफलमा छ यो चाहिँ?
यो हाम्रो लगभग 780 जति छ म्याम, 780 स्क्वायर।
ए 780 स्क्वायर फिटमा छ है।
त आरसिसी भन्दा सस्तो पनि हो, छिटो पनि, अनि हेर्दा पनि आरसिसी भन्दा बेटर देखिने।
मेरो चाहिँ नम्बर 9813244988 हो है।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी प्रकाशपुर आइपुगेका छौँ। प्रकाशपुरको सिकारीथान भन्ने ठाउँमा एकदमै हरियाली वरिपरि, यो कस्तो भने सेप्टेम्बर 1को घाम लागिरहेछ मजाको। अनि यहाँ चाहिँ यस्तो मजाको एसवाई प्यानलको संरचना देखिरहनु भएको छ तपाईँले, एकदमै चट्ट परेको। अगाडि फ्रन्टमा चाहिँ वुडन कलरको प्यानल प्रयोग भएको, अनि साइडमा चाहिँ तपाईँको आरपी कलरको प्यानल प्रयोग भएको छ, आरपी प्यानल प्रयोग भएको छ भनौँ न वालमा। सो चट्ट परेको घर बनेको छ। सो यो खिच्न चाहिँ आइपुगेका छौँ। सनम इन्जिनियरिङ इटहरीले निर्माण गर्नुभएको संरचना हो। सो सनम इन्जिनियरिङसँग नै म कुरा गर्छु। यहाँ सर हुनुहुन्छ। सर नमस्ते सर। अब सर नमस्ते, म्याम नमस्ते। सरसँग कुरा गरौँ अथवा म्याम सरसँग कुरा गरौँ जस्तो भयो। म पहिला चाहिँ उहाँसँग कुरा गर्छु, किनभने मैले एकदम वेट गराएको छु उहाँलाई होइन। अनि उहाँ दिदीसँग नै कुरा गर्छु। दिदीलाई चाहिँ सन्चो छैन भन्ने सुनेको थिएँ मैले है, हुनुहुन्थ्यो तर पनि कुर्नुभयो भन्ने कुरा सुनेँ मैले।
हजुर, मेरो सञ्जीव प्रधान।
हजुरको शुभ नाम चाहिँ? सञ्जीव प्रधान।
हजुर,
ल, यस्तो चट्ट परेको एसवाई प्यानलको घर बनाउनु भएछ, बस्न पनि थाल्नु भएछ। कति भयो तपाईँहरू बस्न थाल्नु भएको चाहिँ यतातिर सर?
2-3 महिना भयो नि मम्मी,
2-3 महिना भयो?
2-3 महिना भयो सरेको।
ए 2-3 महिना भयो सरेको।
हजुर हजुर,
अब बस्दै गर्दाखेरि चाहिँ प्यानलको संरचना अथवा प्यानलको घर, आफ्नै घर तपाईँलाई कस्तो लागेको छ सर?
सबै ठिकै छ। अरू जस्तै आरसिसी भन्दा टेम्परेचरमा पनि हाम्रो सहज नै छ यसमा चाहिँ।
हजुर हजुर।
मेरो यसमा त्यो 5-6 डिग्रीको तलमाथि हुँदो रहेछ टेम्परेचर पनि।
ए हजुर, तपाईँको एनालाइसिसमा चाहिँ?
हजुर, दिनभरि म आरसिसीको यस बिल्डिङमा हुन्छु होइन, अब राति राति मात्रै हो म घर आइपुग्ने।
ए ओके। ए हजुर हजुर हजुर।
त्यो सुत्दाखेरि सहज छ, चिसै हुन्छ बाहिरको भन्दा।
ए हो। ए ओके। जस्तो तपाईँले टेम्परेचरमा पनि केही मेन्टेनेन्स चाहिँ छ जस्तो लाग्यो तपाईँलाई।
हजुर,
त्यसो भए चाहिँ अरू के के कुराले चाहिँ सरलाई एसवाई प्यानलको घर राम्रो लाग्यो? जस्तो अब बनाउनुभन्दा अगाडि अर्कै सोच्नु भएको थियो होला, बनाइसकेपछि कस्तो लाग्यो होला नि त। तपाईँको expectations versus realities same same रहेछ या डिफ्रेन्ट रहेछ सर?
नर्मली तपाईँको मिट गर्छ, जस्तै जुन तरिकाले सोचेर बनाइएको थियो त्यसमा चाहिँ सेटिस्फाई नै छु म।
हो है। ए हो।
हजुर
त्यसो भए तपाईँ चाहिँ वान अफ the हाम्रो सेटिस्फाइड क्लाइन्टमा पर्नुभयो, सेटिस्फाइड क्लाइन्टमा होइन।
हजुर
सो तपाईँले जुन सोच्नु भएको थियो यस्तो बन्ला एसवाई प्यानलको घर भनेर, जस्तो तपाईँको भिडियो अहिले जसले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले पनि त तपाईँको भिडियो हेरेर इन्फ्लुएन्स भएर बनाउनुहुन्छ नि त।
हजुर
त्यो हिसाबले चाहिँ तपाईँले भने अरूको भिडियो हेरेर बनाउँदै गर्दा अथवा तपाईँले बनाउँदै गर्दा चाहिँ त्यो पाउनुभयो तपाईँले सोचे जस्तो?
हजुर हजुर हजुर, छिटो पनि हुने, अनि हाम्रो सरहरूसँग काम गर्न पनि रमाइलो भयो।
हजुर। ए
हाम्रो दोहोरो कुरा सधैँ भइरहने, हामीले लगभग काम सुरु गर्नुभन्दा अगाडि पनि 2 महिनासम्म त हाम्रो मिटअप मात्रै भइरहेको थियो, कुन तरिकाले जाने के गर्ने भन्ने सरहरूले सजेसन सधैँ सजेसन दिइरहनु भएको थियो।
ए हजुर हजुर।
जसरी सोचेको थियो त्यसरी नै भयो।
भयो है।
हजुर हजुर
जस घर बन्नुभन्दा बढी चाहिँ तपाईँहरूको भेटघाट बढी भएछ जस्तो छ अगाडि होइन सनम इन्जिनियरिङसँग पहिला चाहिँ।
हजुर
अब अलिक कन्फ्युजन पनि भयो होला नि त होइन सर, घर गर्ने नगर्ने?
हजुर। सुरुमा
हजुर
यसको जस्तै यो स्ट्रक्चर बन्दाखेरि चाहिँ के बन्दैछ जस्तो पनि फिल भएको थियो एकचोटि चाहिँ, तर फिनिसिङ भइसके पछाडि चाहिँ जस सरहरूले जुन तरिकाले कुरा भएको थियो त्यो मिट गराउनु भयो।
हजुर। ए हजुर। ए यो एसवाई प्यानल तपाईँकै चोइसेस हो या तपाईँ आफ्नै?
हजुर, मेरो आफ्नै। मैले योभन्दा अगाडि पनि 2-3 वर्ष अगाडि नि मम्मी, 2-3 वर्ष अगाडि हाम्रो धरान कि चौरघटीको कहाँको हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्ने हुँदैन। पछि मेरो यता फाइनेन्सियल प्रब्लमले मिलेन, अनि पछि सरहरूसँग मेरो काम चाहिँ भयो।
ए ए ओके। सो 2 वर्ष अगाडि नै तपाईँले जस्ट बुझ्नु चाहिँ बुझ्नु भएको थियो।
हजुर हजुर
सरलाई चाहिँ जस्तो कि अब तपाईँ त यङ जेनेरेसन्स भनौँ न होइन, एज अ यङ जेनेरेसन्स प्यानलको विशेषता बुझ्नुभयो नि त होइन।
हजुर
सो प्यानलको विशेषता बुझ्दै गर्दाखेरि जस्तो कि मामु पनि हुनुहुन्छ नि त यहाँनिर होइन, उहाँहरूलाई त कन्भिन्स गर्न पनि पर्यो होला, त्यो कुरामा चाहिँ के आयो?
हजुर। सुरुमा त कन्फ्लिक्ट नै थियो नि, अब मम्मीलाई अब यस्तो देख्नु न त्यो देख्नु भएको होइन। सुरु पछि पछि चाहिँ टिकटकहरूमा कता कता हेर्नुभयो, नभए त अब हाम्रो मम्मीहरूलाई चाहिने भनेको पक्की घरै हो नि, त्यो कन्भिन्स गर्नु त टाइम लाग्यो नि होइन।
है, मम्मीलाई नै सोध्नु पऱ्यो, यहीँ हुनुहुन्छ होइन, कन्भिन्स गर्न, यानि कि मम्मीलाई सम्झाउनलाई टाइम लाग्यो भन्दै हुनुहुन्छ सरले।
खासै लागेन, मलाई मन परिराखेको हो।
ए हो, खासै लागेन त्यसो भए तपाईँले झुट बोल्नु भएछ नि त नि, खासै लागेन रे। तपाईँलाई चाहिँ जस्तो अब छोरालाई त उहाँको आफ्नो इच्छा पनि भयो, त्यही अनुसार बनाउनु भयो, मम्मीको हिसाबमा चाहिँ प्यानलको घर कस्तो लाग्यो त नि?
मलाई त राम्रो लागिरहेछ।
है, तपाईँलाई चाहिँ जस्तो कि अब भिडियोजहरूमा हेर्नुभयो तपाईँले पनि, पछि टिकटकहरूमा हेर्नुभयो होइन, अनि मम्मीलाई चाहिँ अथवा दिदीलाई चाहिँ हजुरलाई चाहिँ मन परेको के पार्ट त, मन परेको कुरा चाहिँ?
मलाई एकदम यो क्लियर क्या, सफा होइन, बस्न आनन्द शान्ति हुन्छ क्या यसमा चाहिँ।
हजुर। ए हो,
बसिराख्न अन्त कहीँ नजानु जस्तो हुन्छ।
ए हो, ए
भित्र छिरेपछि चाहिँ बाहिरबाट हेर्दा चाहिँ नराम्रो देखिने, भित्र छिरेपछि शान्ति छ।
हजुर। ए भित्र छिरेपछि जस राम्रो छ, बाहिरबाट पनि राम्रै देखिन्छ होला, अरूले भन्छ।
खै कस्तो देखिन्छ के हो भन्छन् होइन अरूले, मलाई त राम्रो देखिन्छ नि आफूले बनाएको।
ए ए अँ, यो चाहिँ पल्ला घर पल्ला घरले नि भन्ला नि त फेरि, तपाईँसँग त बढी नै कुरा होला होइन, छोरोभन्दा पनि उहाँ त अब दिउँसोभरि अफिस जानुहुन्छ भन्छन् होइन।
राम्रै छ, सबैले राम्रै भन्छन्।
राम्रो भनेअनुसार तपाईँको चाहिँ चित्त बुझ्नु पऱ्यो नि त घर बनाउने मान्छेको है।
मेरो चित्त बुझिरहेछ, मलाई आनन्द छ, शान्ति छ, भित्र छिर आनन्द
हजुर, त्यस्तो केही छैन त्यसो भए तपाईँको गुनासो।
छैन। गुनासो आफूले बनाएको कसरी गुनासो हुन्छ।
त्यसो भए तपाईँलाई चाहिँ सबै कुराहरू मन पर्यो है।
मन परेकै हो,
हस् दिदी, धन्यवाद, यस्तो राम्रो प्यानलको घर बनाइदिनु भएको छ, बस्नु भएको छ तपाईँहरू है।
बसिरहेको छु, आनन्द छ।
हस्, म सरोज सरसँग कुरा गर्छु, धन्यवाद दिएँ है। ल, सरोज सरहरूले बनाउनु भएको सब सुरु गरौँ तलदेखि नै है, फाउन्डेसन्सदेखि बनाउँदै जानुभयो होला होइन।
हजुर
यो अगाडिको यसमा चाहिँ सबै कम्प्लिट वर्क नै तपाईँहरूको छ नि होइन।
हजुर हजुर म्याम, कम्प्लिट हो, कम्प्लिट म्याम एकदम।
ल सुरु गरौँ है। यो फाउन्डेसन्स कति फिट उठाउनु भएको छ, उठाएको जस्तो लाग्यो?
हाम्रो यो लगभग बाटोभन्दा लगभग डाउन भनेको डाउनदेखि मुनिदेखि आउँदाखेरि 8 फिट उठेको छ म्याम यो।
8 फिट उठेको छ होइन।
हजुर
हजुर, किनभने बाटोको छेउमा रहेछ अनि उठाउनु पनि पर्यो जस्तो लाग्छ मलाई।
हजुर। अनि यो फेरि तपाईँको मुनिको फाउन्डेसन हामीले माथि टाइबिम कसेरै लगेको छौँ।
ए हजुर,
सरले पछिको लागि म तल लिएर जान्छु भन्दा पनि हुने गरी हामीले लगेको छौँ त्यो कुरामा चाहिँ।
ए हे, त्यस्तो बलियो बनाउनु भएको छ त्यस पनि 8 फिट फाउन्डेसन उठाइएको छ यसमा।
हजुर हजुर।
हामीले चाहिँ यसमा कस्ट मेन्सन गर्दै गर्दा फाउन्डेसन्सको कस्ट पनि जोडे हुन्छौँ, त्यही भएर पनि मैले चाहिँ उहाँलाई सोधिहालेँ। सो घुमौँ तपाईँहरूको घर जाउँ है अब सरसँगै।
अब यो चाहिँ फेरि अब हाम्रो दिदीको रहर हो।
ए दिदीको
पहिले चाहिँ अब सरको रहरमा हाम्रो पनिङ मात्रै थियो, अनि दिदीलाई चित्त नबुझेर यो पुरै फोडेर फेरि हामीले टाइल्सको वर्क गरेको यहाँ चाहिँ फेरि।
हजुर, ए ओहो, डबल काम भएछ जस्तो छ होइन, अहिले चित्त बुझाएको छ तपाईँलाई। हजुर, सो त्यसपछि टाइल्सको काम भयो होइन, अनि फल सिलिङ्सहरूको पनि सबै काम भएको छ।
हजुर, टाइल्सको भयो। फल्सी। हजुर हजुर।
सर यो कति क्षेत्रफलमा छ यो चाहिँ?
यो हाम्रो लगभग 780 जति छ म्याम, 780 स्क्वायर जति छ।
ए 780 स्क्वायर फिटमा छ है। कतिवटा रुम निकाल्छ यो? एउटा हो जस्तो छ।
यसमा एउटा रुम छ म्याम, सिटिङ रुम भइहाल्यो, बेडरुम भयो होइन।
हजुर हजुर, एउटा बेडरुम सानो, हजुर एउटा बेडरुम अभाइलेबल छ यहाँ चाहिँ।
हजुर हजुर, एउटा बेडरुम छ। हजुर, अर्को यहाँ बेडरुम भयो म्याम।
अनि त्यसपछि अर्को चाहिँ अर्को पनि बेडरुम नै भयो है।
हजुर, यो पनि बेडरुमै छ।
हजुर, दुईवटा बेडरुम रहेछ। अनि यतातिर यो जग्गा अलिक खुल्ला ठाउँमा हुँदाखेरि चाहिँ है कस्तो राम्रो देख्ने कि प्यानलको संरचना पनि।
हजुर हजुर हजुर। अनि यो डोर चाहिँ अब यो पिभिसी डोर लागेको छ म्याम, यो चाहिँ पानीले भिजिराख्ने भएर अलिकति महँगो पनि कस्टिङ यसलाई पनि गयो होइन।
हजुर, ए हजुर, पिभिसी डोर राख्नु भएको छ यसमा।
हजुर
सो किचनमा पनि तपाईँले चाहिँ पुरै मोडल किचन।
हजुर। यो फुल्ली तपाईँको यहाँ मुनि पनि प्लाइ युज भएको छैन म्याम, हाम्रो पुरै तपाईँको पिभिसी नै युज भइरहेछ, जुन चाहिँ तपाईँको water proofing, total water proofing छ यसको चाहिँ कन्ज्युम गर्दाखेरि त्यो भयो।
ए हजुर, ए हजुर, ए अँ हजुर,
अनि यता अब किचन भइहाल्यो, हाम्रो सिटिङ रुम भयो, फेरि यता अर्को पनि कोठा छ।
ओपन किचन, ओहो ओपन किचन भयो होइन।
हजुर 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 हजुर
यसरी चाहिँ अहिले धेरैले बनाउनुहुन्छ, खुला पनि देख्ने है, यसै पनि प्यानलको घरमा राम्रो पनि देख्ने के है सर।
हजुर
त्यो कारणले गर्दा धेरैको चोइसेसमा परेको छ। हाम्रो धेरै ठाउँहरूमा चाहिँ ओपन किचनहरू, ओपन किचन विथ लिभिङ रुमहरू बनिरहेछ।
हजुर।
अर्को बेडरुममा चाहिँ ए हजुर,
यो चाहिँ सबैभन्दा ठुलो रुम छ, यो चाहिँ हाम्रो सरको रुम हो। अब तपाईँको
अँ
तिनवटा रुम छ, एउटा सिटिङ रुम, एउटा किचन, अनि यो टोयलेट बाथरुम पनि भइहाल्यो।
हजुर हजुर, कमन वासरुम भयो होइन यता साइडमा।
हजुर हजुर, यो चाहिँ तपाईँको यहाँ पनि तपाईँको कम्बोर्डै युज भइरहेछ।
ओहो हो, यसमा पनि सबै कुराहरू पर्न जान्छन्। जस्तै कि हामीले यसमा कस्टको कुरा गर्दै गर्दाखेरि यहाँ बाथरुमको प्लम्बिङदेखि लिएर टाइलिङ्स अथवा यो जति पनि भित्र प्रयोग भएका छन् यी सबै कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर,
त्यही अनुसार चाहिँ एसवाई प्यानलमा बजेटिङ भइरहन्छ। वालमा कति स्क्वायर फिटको वाल कति उसको छ हाम्रो वाल चाहिँ कति एमएमको छ?
यो 75 mm हो म्याम भित्र।
हजुर
यो हाम्रो भित्र चाहिँ तपाईँको पार्टेसन चाहिँ फेरि 50 छ।
हजुर,
अनि यो दुईवटा कोठाको बिचमा भएर चाहिँ हामीले फेरि 75 युज गरिदिएको छौँ पार्टेसन बिचमा चाहिँ।
ए ओके। यसमा चाहिँ पार्टिसन अलि 75 mm राखिदिनु भएको।
हजुर हजुर, यसमा चाहिँ हजुर हजुर हजुर, उयो बिचको मिडलमा चाहिँ हामीले 75 हालेको छौँ।
ए हजुर हजुर, 75 है, माथि त नर्मल जस्तो जस्तो लाग्यो।
अरू त सबै 50 नै छ भित्र, बाहिर सबै 75 आइहाल्यो म्याम। हजुर हजुर, माथि पनि हामीले प्रोफाइल युज गरेको छौँ। प्रोफाइलदेखि मुनिपट्टि पनि हामीले ग्लास वुल हालेको छौँ त्यो टेम्परेचर कन्ट्रोल गर्नको लागि।
ए ओके,
अब रुफिङको तपाईँको हामीलाई चाहिँ के भने एसवाई प्रयोग गर्न नसक्ने हुँदाखेरि लो कस्टिङमा गर्दाखेरि हामीले ग्लास वुल हालेर ग्लास वुल मुनि चाहिँ फल सिलिङ बसेको म्याम फेरि।
ए हजुर हजुर, यसरी पनि बनाउन सक्थ्यो नि होइन?
हजुर त्यो हजुर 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 म्याम,
जस्तो हाम्रो रुफिङ प्रयोग गर्दाखेरि त अटोमेटिकली टेम्परेचर मेन्टेन्स हुने भयो।
अटोमेटिकली टेम्परेचर मेन्टेन आइहाल्यो। त्यो नहुँदाको खण्डमा तपाईँको साउन्ड प्रुफिङ पनि भयो म्याम, साउन्ड तपाईँको भाइब्रेट पनि हुन पाउँदैन।
हजुर,
त्यो हुँदाखेरि हामी ग्लास वुल वा थर्मोकोल युज गरेर चाहिँ हामीले तपाईँको त्यो लेनमा चाहिँ लिएर गएको छौँ अहिले चाहिँ।
ओहो हो, जस यो के बजार पो अरे हामी यहाँ भएको?
यो हामी सिकारी थान भन्छ, प्रकाशपुरको तपाईँको नजिकै हो।
प्रकाशपुर। हजुर, अलि टाढै पर्छ नि होइन यो गाउँ गाउँ टाइपको?
यो रामधुनी मन्दिर छ म्याम यहीँ छेउमा, रामधुनीकै नजिकै हो म्याम यो।
हजुर, नजिकै पऱ्यो है। सो जस अब बाहिर हेर्दाखेरि चाहिँ बाहिरको इन्भाइरोमेन्ट अथवा बाहिर यो वातावरण हेर्दाखेरि चाहिँ गाउँतिरै पऱ्यो जस्तो लाग्यो मलाई यो चाहिँ होइन?
हजुर हजुर म्याम, हजुर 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 हजुर। अब यो पनि डबल डोर छ म्याम होइन, यो तपाईँको हाम्रो रेडिमेडै आएको हो, डबल डोर हो।
हजुर हजुर
तपाईँहरूलाई यो पनि अब कस्टिङमै परेको छ।
हजुर
लगभग हामीले पहिले यो फाउन्डेसन चाहिँ टोटली 19मा लिएको हो। पछि अब म्यामले यो टाली भएन किचन भएन भनेर चाहिँ टाली किचनको चाहिँ कस्टिङ यो 2 लाख रुपियाँ समथिङ समथिङ बढेको छ, एक्स्ट्रा
हजुर, एक्स्ट्रा गयो 19मा दुईवटा दुई दुई बढी थपिएपछि टाइलिङ्सको कुराले।
बढी थपियो। पछि हामीले यो तपाईँको कम्पाउन्ड पनि हामीले बढायौँ, कम्पाउन्ड भयो अनि तपाईँको किचन भयो, टाइल्सहरू गरेर त्यो चाहिँ बढेको लास्टको।
हजुर, ए पछि बढेको त्यो कस्ट भयो।
हजुर हजुर, यो चाहिँ अब आमाको कुरामा छोराले सहमति गरिसकेपछि मात्रै भएको यो।
ए छोराको कुरामा आमाले सहमति गरे जस्तै भयो होला जस्तो त।
छैन, आमाको कुरामा चाहिँ छोराले सहमति गर्न बाध्य भएर अनि यो चाहिँ हाम्रो थपिएको हो पछिको।
ए ए थपिएको।
हजुर, नत्र भने अलिक नथपिने थियो, त्यसले गर्दा पनि टाइम अलिकति कन्ज्युम भयो।
ए हजुर, जस्तो छिट्टो बनिहाल्यो भन्दै हुनुहुन्छ सरले, म सरसँगै सोध्छु होइन, जस्तो कि छिट्टो बन्ने कुरामा चाहिँ जस्तो कति समयमा बन्यो त सर?
हजुर हजुर हजुर,
यदि तपाईँले चाहिँ जस्तो यो पछि गएर के के परिवर्तनहरू भएछ त्यो
यो चेन्ज नगर्दाखेरि चाहिँ हाम्रो लगभग लगभग 50-55 दिनमा सकिन्थ्यो होला।
है चेन्ज गरिसकेपछि अलिकति समय लाग्यो त्यसो भने।
हजुर, बिचमा पनि अलिअलि यो प्यानल लाउन टाइम लाग्यो, अनि यसले पनि अड्कियो बिचमा काम। नभए हाम्रो म्याक्सिमम् लाग्दाखेरि 50 दिनभित्र चाहिँ सकिने रहेछ,
ए अँ हो हो, त तपाईँको तर फाउन्डेसन्सले पनि अलिकति समय लिने भयो नि त होइन?
चाँडै हुने रहेछ। हजुर, हाम्रो फेरि अब यहाँनिर बाटो माथि छ, जग्गा तल भएर धेरै यसमा पनि टाइम लाग्यो। नर्मल ठाउँमा गर्दाखेरि चाहिँ अझै चाँडो पनि हुने रहेछ।
हो, जस्तो अब मैले बजेटको कुरा त सरलाई सोधिहालेँ, अब तपाईँलाई नै सोध्न पर्यो। जस्तो धेरैजनाले चाहिँ एसवाई प्यानलको संरचना बन्दै गर्दाखेरि चाहिँ होइन बजेट महँगो भयो के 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 कुरा गर्नुहुन्छ, हामीले डिलरसँग सोधिरहन्छौँ बजेटको कुरा, तर तपाईँलाई सोध्न पर्यो बजेट तपाईँलाई कस्तो लाग्यो त बजेटको हिसाबले?
ए हजुर, बजेट त आरसिसी भन्दा सस्तो पनि हो, छिटो पनि, अनि हेर्दा पनि आरसिसी भन्दा बेटर देखिने।
है
मलाई चाहिँ त्यो फिल भयो। जस्तै अब यही घर मैले आरसिसीबाट बनाउँदाखेरि मलाई लगभग 30+ चाहिँ लाग्थ्यो होला।
है, धेरै कुराहरू मेजरमेन्ट हुन्छ नि त यसमा होइन?
हजुर, अनि यहाँ यति सरहरूसँग यति फ्रेन्डली भएर काम गऱ्यो कि यहाँ मलाई सरहरूले चाहिँ आफ्नो घर बनाउँदै हुन्छ जस्तो गरेर बनाउनु भयो क्या।
हाम्रो डिलर्सहरूको विशेषता नै त्यस्तै त्यही छ, त्यसमा सनम इन्जिनियरिङ नै पर्नुभयो होइन?
हजुर
ल सर, त्यसो भए तपाईँलाई बजेटको हिसाबले पनि अब तपाईँकै घर हुँदै गर्दा
हजुर
अरू कस्टभन्दा चाहिँ सस्तै लाग्यो भनौँ न होइन, आरसिसी भन्दा चाहिँ।
हजुर, सस्तो सस्तो छ। हजुर
अब तपाईँले जुन 19मा प्रिपेयर गर्दै गर्दा पछि यसमा अलिअलि थपिएको, त्यसमा 10-15 लाख नै सस्तो पर्नु भनेको पनि राम्रै हो नि होइन सर?
हजुर,
के भन्नुहुन्छ तपाईँ?
राम्रो हो नि त्यो त। अब हाम्रो लागि जस्तै अब हामी जब गर्दै यो अरू अरू गर्ने घर सम्हाल्नेहरूलाई त धेरै सजिलो हो नि यो त।
अब उहाँको कुरा सुनेर हाम्रो धेरै यङ जेनेरेसनको माइन्डसेट चेन्ज हुन्छ जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ सर?
हजुर, भएको राम्रो।
गर्नुपर्छ पनि जस्तो लाग्छ होइन, समय अनुसारको डिमान्ड है।
हजुर, गर्नु पर्यो। हजुर, अबको आरसिसी भन्दा लगभग यसमै धेरै रुचि आउँछ होला। जस्तै अहिले हामी सोसियल मिडियाहरूमा देख्दाखेरि पनि जस्तै अब मेरै साथीहरू भाइहरूले पनि बनाउँछु भन्दै कुरा गरिरहेछन्, आउँछन् हेर्न। एकजना त ठ्याक्कै कहाँबाट आएको चाहिँ थाहा भएन, उहाँ टाढैबाट आएको भन्नुहुन्थ्यो। दुई तिनचोटि आउनुभयो यहाँ मसँग आएर गफ गर्नुभयो, 2-3 घन्टै बस्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, कस्तो कस्तो भयो, कसरी गर्यो। सरहरूको नम्बर पनि मैले दिएको थिएँ, कन्ट्याक्ट चाहिँ गर्नुभयो कि गर्नु भएन थाहा भएन, तर धेरैजना आउनुहुन्छ सरहरूले।
तपाईँसँगै पनि धेरैजना आएर बुझ्नेहरू चाहिँ हुनुहुन्छ।
मसँग पनि धेरैजना आइसक्नु भएको छ यहाँ, घरमै आएर पनि, टाढा टाढाबाट पनि आएर, फ्यामिली नै लिएर पनि आएर भिजिट गर्नुभएको छ क्या यहाँनिर।
ओहो हो, ए हजुर हजुर हजुर, तपाईँले त हाम्रो फ्रीमा मार्केटिङ पनि गरिदिइरहनु भएको रहेछ सर, धन्यवाद तपाईँलाई।
तपाईँहरूले पे गर्नु पर्यो।
सनम इन्जिनियरिङलाई भन्नुपर्ला सर है। हस्, धन्यवाद सर है।
हुन्छ।
जस्तै सनम इन्जिनियरिङले अब यस्तै घर बनाउनको लागि इटहरीको डिलर्स हुनुहुन्छ, धेरैजनाले हामीलाई इटहरीमा डिलर हुनुहुन्छ भनेर सोधि पनि राख्नुहुन्छ, लाइभमै पनि सोधिराख्नुहुन्छ। सो हाम्रो इटहरीको डिलर हुनुहुन्छ सनम इन्जिनियरिङ। सो इटहरी छेउमा अनि सँगसँगै यो पूर्वमा तपाईँले भनौँ न होइन, हामी कुन कुन एरिया कभर गर्न सक्छौँ, सबै एरिया कभर गर्न सक्छौँ जे होस्।
हजुर हजुर म्याम, हजुर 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 हजुर
सो तपाईँले चाहिँ सनम इन्जिनियरिङलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। देखिहाल्नुभयो उहाँको कस्टमर्सको क्लाइन्टको सेटिस्फ्याक्सन्स पनि, अनि सँगसँगै एसवाई प्यानलको सेटिस्फ्याक्सन।
हजुर।
अब सनम इन्जिनियरिङबाट तपाईँ पनि संरचना निर्माण गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ सरोज सरलाई।
मेरो चाहिँ नम्बर 9813244988 हो है।
यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले संरचनाहरू बनाउन सक्नुहुन्छ।